नेपाली भाषा तथा हस्तलेखनको प्रवर्धन गर्ने उद्देश्यले कस्मस एजुकेसनल ट्रेनिङ एन्ड रिसर्च सेन्टरद्वारा आयोजित प्रदेश स्तरीय नेपाली हस्तलेखन प्रतियोगिता 2081 भव्य रूपमा सम्पन्न भएको छ। प्रतियोगितामा बागमती प्रदेशका विभिन्न विद्यालयका हजारौं विद्यार्थीहरूले सहभागिता जनाएका थिए, जसबाट उत्कृष्ट हस्तलेखन प्रस्तुत गर्ने विद्यार्थीहरूलाई विशेष सम्मान प्रदान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई व्याकुल माइलाले विजयी विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। प्रमुख अतिथिले हस्तलेखनको महत्वबारे प्रेरणादायी सन्देश दिँदै नेपाली भाषा र लिपिको संरक्षण आवश्यक रहेको बताउनु भएको थियो। संस्थाका निर्देशक रमेश पराजुलीले कार्यक्रमको सभापतित्व गर्नुभएको थियो भने संस्थाका प्रबन्ध निर्देशक इन्जिनियर रेशम कुमार पौडेलले प्रतियोगिताको उद्देश्यबारे प्रकाश पार्नु भएको थियो। कार्यक्रममा कस्मस टीमका सम्पूर्ण सदस्यहरूलाई प्रमुख अतिथिद्वारा सम्मान गरिनुका साथै उपस्थित सम्पूर्ण शिक्षक तथा विद्यालय प्रतिनिधिहरूलाई पनि सम्मान गरिएको थियो। प्रतियोगितामा विभिन्न वर्गका विद्यार्थीहरूले उत्कृष्ट हस्तलेखन प्रस्तुत गरेका थिए। कक्षा 1, 2 तर्फ रोजमेरी बोर्डिङ स्कूल धादिङबाट चाँदनी गुरुङ प्रथम, सुप्रिया गुरुङ चिल्ड्रेन पार्क आवासीय माध्यमिक विद्यालय धादिङ दोस्रो र Prisma Kumari Shah Everest English Secondary School Satungal Kathmandu तेस्रो स्थानमा विजयी भएका थिए। त्यस्तै कक्षा 3 देखि 4 तर्फ रिजेश आले मगर आदर्श विद्या सदन ग्वार्को ललितपुर प्रथम, Sirisha Magar Highly Creative English Secondary School Manohara दोस्रो र मेरी थापा प्रगति पाठशाला चितवन तेस्रो स्थानमा उत्कृष्ट घोषित भएका थिए। यसैगरी कक्षा 5, 6, 7 तर्फ Angel Thapa Mahalakshmi English High School Futung Kathmandu प्रथम, पुष्पा थापा कमाने एकाडेमी हेटौडा दोस्रो र शान्ति प्रभा पौडेल नेपाल आदर्श इङ्ग्लिस बोर्डिङ स्कूल चितवन तेस्रो स्थानमा पुरस्कृत भएका थिए। कक्षा 8, 9, 10 तर्फ Mamata Majhi Golden Peak High School Kathmandu प्रथम, दृष्टि गुरुङ लक्ष लभली एन्जल्स सरी दृष्टि गुरुङ लभली एन्जल्स स्कूल कपन काठमाडौँ दोस्रो र आस्था काफ्ले नोभेल एकाडेमी नयाँ बानेश्वर काठमाडौँ तेस्रो स्थानमा पुरस्कृत भएका थिए। यस प्रतियोगितामा Shri Bal Jagriti English Boarding School Hetauda मकवानपुरलाई best trophy award प्रदान गरिएको थियो। यस प्रतियोगितामा पहिलो चरणमा 650 विद्यालयका 1,15,000 विद्यार्थीहरू निशुल्क सहभागी भएका थिए। साथै दोस्रो चरणमा 493 विद्यालयका 6,950 विद्यार्थीहरू छनौट गरी रजिस्ट्रेशन गरिएको थियो। यस्तै ती मध्ये 165 उत्कृष्ट हस्तलेखन विद्यार्थीहरूलाई मेडल, ट्रफी र नगद पुरस्कार सहित सम्मान पनि गरिएको थियो। आयोजक संस्थाका अनुसार यो प्रतियोगिताले नेपाली भाषा तथा हस्तलेखनको महत्व उजागर गर्दै नयाँ पुस्तालाई त्यसको संरक्षण र प्रवर्धन गर्न प्रेरित गर्ने विश्वास गरिएको छ।